नमस्ते अनि स्वागत छ कार्यक्रम जी क्याफेमा। सदाको शुक्रबार झैँ 6:30 बजे हामी आइसकेका छौँ ग्यालेक्सी फोके टेलिभिजनमा र आजको कार्यक्रममा पनि हामी एन्टरटेनमेन्ट क्षेत्रका विभिन्न कुराकानीहरू गर्ने नै छौँ। कार्यक्रमको सुरुवातमा हाइलाइट्स हेरौँ कि आजको कार्यक्रममा हामी के के विषयमा कुराकानी गर्दैछौँ भनेर, त्यस पश्चात अवश्य पनि आउने नै छौँ। यो हाइलाइट्स पछि स्वागत छ जी क्याफेमा। देशमा चुनावको माहौल छ र यो चुनावको माहौलमा चलचित्र क्षेत्र पनि अछुतो छैन। हामीले कलाकारहरू यो पार्टीमा प्रवेश, यो पार्टीलाई यो कलाकारको सपोर्ट भन्ने कुरा अहिले दिनदिनै समाचारमा सुनिरहेका हुन्छौँ। अहिले मात्र होइन, हरेक पटकको चुनावको माहौलमा हामीले यस्तो खालको क्रियाकलाप देखि नै रहेका हुन्छौँ। यही चुनावको माहौलका बीच कलाकार अनि राजनीतिको सम्बन्धबारे हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। हेरौँ यो रिपोर्ट। कलाकार र राजनीतिको खबर हामीले बेला बखत देख्दै र सुन्दै आएका छौँ। अझ बढी यस्तो चर्चा चुनावको बेला हुन्छ। चलचित्र क्षेत्र अहिले चुनावमा तातेको छ। कलाकारहरू भटाभट पार्टी प्रवेश गरिरहेका खबर सुनिरहेका छौँ। अरूभन्दा कलाकारको पार्टी प्रवेश बढी चर्चामा हुन्छ। पब्लिक फिगर भएपछि चर्चा त हुन्छ नै। भनिन्छ कलाकार राष्ट्रका गहना हुन्। चुनावको बेला ती गहना कुनै न कुनै दलले पहिरिन्छन्। दर्शकको मनमा बसेका कलाकारलाई पार्टीमा ल्याउँदा भोट पनि ओइरिन्छ भन्ने लागेरै हुनुपर्छ। हिजो आज सबैजसो दलका आँखा कलाकारतिर सोझिएका छन्। चुनावी माहौल तताउन कलाकार प्रयोग गरिएका उदाहरण वर्षौंदेखि देख्दै आएका छौँ। राजनीतिक दलका सभा सम्मेलनमा चर्चित कलाकारलाई ल्याउँदा स्वाभाविक रूपले भिड त तानिन्छ नै। चर्चित गायक गायिकालाई गीत गाउन लगाएर होस् या नायक नायिकालाई नचाएर, दलहरूले कलाकारको भरपूर उपयोग गरिरहेकै छन्। एउटै पार्टीमा टिकिरहन नसक्ने हाम्रा कलाकारहरू अक्सर अवसरवादी पनि देखिन्छन्। आफ्नै स्वार्थका लागि मात्र उनीहरू राजनीतिमा होमिएका छन् भन्ने आरोप बेला बेलामा सुनिन्छन्। हुन पनि अहिलेसम्म कलाकारहरू राजनीतिमा लागेर स्थापित भएको उदाहरण भेटाउनै सकिन्न। कलाकार र राजनीतिको कुरा गरिरहँदा सुरुमै आउने नाम नायिका रेखा थापाको हो। माओवादी पार्टी प्रवेशसँगै सुरु भएको राजनीतिक यात्रालाई उनले बडो रोचकताका साथ अघि बढाइन्। चलचित्र क्षेत्रमा बरु विश्राम लिए पनि उनी राजनीतिक क्षेत्रमा भने निरन्तर लागिरहिन्। हुन त निरन्तरताले उनलाई राजनीतिमा स्थापित भने गर्न सकेको छैन। हालै राप्रपामा आबद्ध रेखा महामन्त्रीमा त उठिन्, तर कार्यकर्ताले पत्याएनन्। उनी नराम्ररी पराजित भइन्। अर्की नायिका करिश्मा मानन्धर अचेल कलाकर्म भन्दा राजनीतिक संलग्नताका कारण बढी चर्चामा आउँछिन्। 2073 सालमा बाबुराम भट्टराईको नयाँ शक्ति पार्टी गठन हुँदा राजनीतिक करियर सुरु गरेकी करिश्माले बीचमा पार्टी छोडेर राजनीतिबाट विश्राम लिएकी थिइन्। तर उनी शान्त बस्न सकेनन्। भर्खरै नेकपा एमाले प्रवेश गरेपछि उनको चर्चा चुलिएको छ। पार्टी प्रवेशपछि उनले आफ्नो खास नाम सूर्यकुमारी हो भनिदिएपछि त झन् सामाजिक सञ्जालमा सयौं मिम पनि बने। राजनीतिक कारणले चर्चा कमाए पनि करिश्माले राजनीतिमा भने कुनै करिश्मा गर्न सकेकी छैनन्। राजनीतिक र कलाकारको सन्दर्भ आउँदा गायिका कोमल ओलीको नाम छुट्दैन। उनी लामो समयदेखि राजनीतिमा आबद्ध छिन्। राप्रपाबाट सुरु भएको उनको राजनीति एमाले प्रवेशपछि स्थापित भएको छ। उनी एक मात्र कलाकार हुन् जो राजनीतिमा केही हदसम्म स्थापित छिन्। उनी राष्ट्रिय सभा सदस्य समेत भइसकेकी छन्। गायक बद्री पङ्गेनीको पनि राजनीतिक कारणले बेला बेलामा चर्चा आइरहन्छ। अघिल्लो सङ्घीय चुनावका बेला एमालेको पक्षमा उनले गाएको गीत पार्टीकै एन्थम झैँ बज्यो। यो स्थानीय निर्वाचनलाई केन्द्रित गरेर पनि उनले एमालेको गीत गाएका छन्। त्यसो त चर्चा र सक्रियता नभए पनि धेरैजसो कलाकारहरू कुनै न कुनै रूपमा राजनीतिमै छन्। यो सूचीमा सरोज खनाल, सुनिल थापा, शिवहरि पौडेल, पशुपति शर्मा, राधिका हमाल, रेनेसा बान्तवा राई, निर शाह, रोज राणा, अशोक शर्मा लगायतको नाम पनि आउँछ। यही हप्ता नायिका श्वेता खड्काको पार्टी प्रवेशले पनि राम्रै चर्चा पायो। कुनै समय कलाकारले राजनीति गर्नु हुँदैन भनेर अभिव्यक्ति दिने श्वेता मंगलबार एकाएक काङ्ग्रेस प्रवेश गरेको तस्बिर सार्वजनिक भयो। उनीसँगै नायक भुवन केसी पनि काङ्ग्रेस प्रवेश गरेका छन्। भुवन 2070 देखि नै एमालेमा थिए, तर एमालेबाट केही फलिफाप नभएपछि बिस्तारै टाढिँदै गएका थिए। केही समय अघि मेयरका लागि अरू कुनै पार्टीबाट उम्मेदवारी दिने विचार समेत राखेका भुवनले नायिका श्वेतासँगै मंगलबार काङ्ग्रेसको झण्डा समाते। यसैगरी हालै सोसल मिडियामा कमेडियन सन्दीप छेत्रीले चितवनमा रेणु दाहाललाई सपोर्ट गरेर गरेको भाषण पनि निकै नै चर्चामा आइरहेको छ।
हुन त राजनीतिमा सेलिब्रिटीको मोह यहाँ मात्र होइन, विश्वभर यो दौड चलिरहन्छ। पोल्यान्डका कलाकार लेक कान्स्कीले सन् 2005सम्म मेयर भएर काम गरे। 2005देखि 2010सम्म उनी पोल्यान्डकै राष्ट्रपति भए। चर्चित हलिउड अभिनेता, लेखक तथा सञ्चारकर्मी रोनाल्ड रेगनले अमेरिकी राष्ट्रपतिको रूपमा 2 वर्ष काम गरे। त्यस्तै अभिनेता जिमी मोराल्स ग्वाटेमालाका 50औं राष्ट्रपति बने। भारतको कुरा गर्ने हो भने चर्चित अभिनेता एनटी रामाराव आन्ध्र प्रदेशका मुख्यमन्त्री बने। अमिताभ बच्चन, हेमा मालिनी, शत्रुघ्न सिन्हा लगायतका कलाकारको राजनीतिक यात्राबारे हामी पक्कै जानकार नै छौँ। अहिले बलिउडका थुप्रै कलाकारहरू सक्रिय राजनीतिमा छन्। रुसी आक्रमणको तारो बनेको युक्रेनको राष्ट्रपति भोलोदोमिर जेलेन्स्की पनि पहिले हाँस्य कलाकार थिए। उनको चर्चित political satirical show Servant of Peopleको लोकप्रियतापछि उनले आफ्नै पार्टी खोलेका हुन्। त्यही पार्टीको सफलतापछि उनी युक्रेनका छैटौं राष्ट्रपति बने। कलाकारितामा सफल हुनेहरू राजनीतिमा गुमनाम भएका उदाहरण पनि थुप्रै छन्। कलाकर्मको सौन्दर्य जस्तो राजनीति हुँदैन। सबैले राजनीति गर्न सक्दैनन् पनि। नेपाली कलाकार त्यसका जिउँदा प्रमाण हुन्। राजनीतिले आफ्नो समस्या सुनिदिएन भनेर राजनीतिमै हाम त फाले, तर कालान्तरमा उनीहरू मनोरञ्जनविदका समाचार पनि बन्न छाडे। राजनीतिमा लागेर समाज सुधार्छु भन्ने उनीहरूको सद्विचार त होला, तर वर्षौंदेखि राजनीतिमै जीवन सुम्पिएका नेता कार्यकर्ता सामु उनीहरू पनि लाचार हुन्छन्। पर्दाभित्र र बाहिरको संसार फरक नै हुन्छ। यति हो, सक्रिय राजनीतिमा लागिसकेपछि कलाकारहरू त्यसमा पनि स्थापित भएको देख्न पाइयोस्। कलाकारका विचारले देश र समाजमा परिवर्तन ल्याउन सकुन्। पार्टीको झण्डा मुनि ओत लाग्न पुगेका कलाकारलाई हाम्रो शुभकामना।
हाम्रा कलाकारहरू जुन रूपले राजनीतिमा लागिरहेका छन् त्यही रूपले राजनीतिमा स्थापित भएको हेर्ने चाहना सबैको हुन्छ। फेरि पनि भन्न चाहन्छु, कलाकारहरूको विचारले राजनीतिमा पनि स्थान पाओस्, हाम्रो यही शुभकामना रहेको छ। अब यो कुरालाई यही थाती राखेर कुरा गरौँ चलचित्र क्षेत्रको। चलचित्र क्षेत्रमा चलचित्र बनाउन त्यस्तै गाह्रो, चलचित्र बनाएपछि त्यसको प्रमोसन गर्न त्यस्तै गाह्रो, अनि चलचित्र चलाउन झन गाह्रो। तर योभन्दा पनि अगाडि सुरुवातमा चलचित्रको कलाकार अनुबन्धित गर्न झनै गाह्रो हुन्छ। सुहाउँदो कलाकार छान्ने, उसको टाइम लिने, त्यही अनुसार चलचित्रको सुटिङ डेट फिक्स गर्ने, अनि यो सब काम गरिसकेपछि अझ अनुबन्धित भइसकेका कलाकार चलचित्रबाट बाहिरे भने सोच्नुहोस् त कति झन्झट हुन्छ होला। यस्तै भएको छ चलचित्र हनी बनीको हकमा पनि। यसको बारे अझ डिटेलमा बुझौँ यो रिपोर्टबाट।
निर्देशक दिवाकर भट्टराईले निर्देशन गर्ने चलचित्र हनी बनी अनमोल केसीको आगमनसँगै चर्चामा थियो। लामो समयसम्म अनमोल केसी अनि हनी बनीको चर्चा भए पश्चात यसमा अनुबन्धित भइन् नायिका सारा शेर्पाली। दिवाकर भट्टराईको निर्देशनमा बन्न लागेको यो चलचित्रको निर्माण सुरु अगाडि नै अब यी दुवै कलाकार चलचित्रमा नरहने कुरा बाहिर आएको छ। आइतबार निर्देशक दिवाकर भट्टराईले आफ्नो सोसियल मिडियामा पोस्ट गरेर यस कुराको जानकारी दिएका हुन्। उनका अनुसार यो एकदमै सही निर्णय भएको र यसलाई अन्यथा नलिन पनि आग्रह गरेका छन्। यी दुवै कलाकार राम्रै रिजनको लागि आपसी सहमतिमा नै चलचित्रबाट बाहिरिएको निर्देशक दिवाकरको भनाइ छ। यता सूत्रका अनुसार अनमोलको तर्फबाट भने फिल्ममा आफूले निभाउनु पर्ने भूमिकामा असहजता भएको कारणले बाहिरिएको कुरा आएको छ भने साराको लन्डनको भिजा अप्रुभ नभएको कारण चलचित्रबाट बाहिरिएको हल्ला छ, जबकि सारा लन्डनमा नै पढेर नेपाल फर्किएकी हुन्। एक त चलचित्रमा कुनै कलाकार अनुबन्धित गर्नु त्यो कलाकारको टाइम लिनु नै गाह्रो कुरा हुन्छ। यसरी चलचित्र सुटिङको लागि फ्लोरमा जाने बेला कलाकार परिवर्तन हुनु अवश्य पनि सामान्य कुरा त होइन होला। हुन त निर्देशक आफैले यो कुरालाई राम्रो कारणको लागि भनिसकेपछि यसमा फेरि अरूले बोल्ने कुरा पनि त आएन। तर फेरि अनमोल केसीको हकमा भने यो मात्र चलचित्र होइन, पहिला पनि थुप्रै चलचित्रबाट सुटिङको सुरुवात अगाडि नै हात झिकेको उदाहरण पनि छ। यता निर्देशक दिवाकर भट्टराई भने अहिले चलचित्रमा नयाँ कलाकार अनुबन्धित गर्ने तर्खरमा छन्। अब निर्देशकको कारणले गर्दा कलाकारहरू चलचित्रबाट बाहिरिएका हुन् या कलाकारहरूको आफ्नै कारणले गर्दा चलचित्रबाट बाहिरिएका हुन्, खैर कारण जेसुकै होस्, चलचित्रबाट कलाकार बाहिरे पनि कलाकारकै कारणले चलचित्र बन्नु अगाडि नै बन्द चाहिँ नहोस्, हाम्रो भन्नु चाहिँ यति मात्र रहेको छ।
चलचित्रको घोषणासँगै आतुर हुन्छन् दर्शकहरू चलचित्र हेर्नको लागि। अब यस्तो अवस्थामा सुटिङ अगावै चलचित्रका कलाकारहरू परिवर्तन हुनुले चाहिँ निर्माता निर्देशक मात्र नभएर दर्शकहरू पनि निराश हुन्छन्। अब कुरा गरौँ फ्राइडे रिलिजको।
गएको हप्ता चारवटा चलचित्र रिलिज भएका थिए, जसमा नेपाली चलचित्र मन्त्र, बलिउडका दुई चलचित्र रनवे 34 र हिरोपन्थी 2 र हलिउडको animated movie the bad guys. अब यी चलचित्रको व्यापारको कुरा गर्नुपर्दा सौगात मल्लको चलचित्र मन्त्रले खासै दर्शकमाझ आफ्नो मन्त्र लगाउन नसकेको यसको फितलो व्यापारबाट पनि पुष्टि हुन्छ। गएको हप्ता मात्र चलेको यो चलचित्रलाई मल्टिप्लेक्सका हलहरूमा मात्र एक सो दिएको छ, जबकि योभन्दा 2 हप्ता अगाडि चलेको चलचित्र ए मेरो हजुरलाई पनि त्यही खालको सो दिएको छ। दर्शकको कुरा गर्नुपर्दा मन्त्रले भन्दा ए मेरो हजुरले नै धेरै दर्शक पाएको अवस्था छ। त्यसै यो सँगै चलेका दुई बलिउडका चलचित्रको कुराकानी गर्नुपर्दा यिनीहरूले पनि खासै राम्रो कमाल भने देखाउन सकेन। अजय देवगन र अमिताभ स्टारर चलचित्र रनवे 34 र हिरोपन्थी 2 को पनि हालत भने त्यस्तै त्यस्तै नै छ। अन्य बलिउडका चलचित्र जस्तो कमाल यी चलचित्रले देखाउन सकेन। यी चलचित्रलाई पनि मल्टिप्लेक्समा थोरै मात्र सो दिएको छ। बरु गएको हप्ता चलेको, योभन्दा 2 हप्ता अगाडि चलेको भनौँ होइन, केजीएफ 2 ले नै धेरै सोजहरू पाइरहेको छ। अब आज रिलिज हुने चलचित्रहरूको बारेमा पनि बुझौँ यो रिपोर्टबाट।
यस हप्ता फ्राइडे रिलिजमा 3 चलचित्र रिलिज हुँदैछ, जसमा नेपाली चलचित्र लक्का जवान, नेपाली चलचित्र षट्कोण र हलिउड चलचित्र Doctor Strange in the Multiverse of Madness रहेको छ। चलचित्र लक्का जवानको कुरा गर्नुपर्दा चर्चित हास्य कलाकार शिवहरि पौडेलको डेब्यू निर्देशनमा बनेको चलचित्र हो। कमेडी जनराको यस चलचित्रमा प्रियंका कार्की, दिलीप रायमाझी, सलोन बस्नेत, वर्षा शिवाकोटी, किरण केसी, राजाराम पौडेल, शिवहरि पौडेलको मुख्य भूमिका छ भने अन्य कलाकार सुरेन्द्र केसी, दिवंगत जयनन्द लामा, सरोज खनाल, अनसुया श्रेष्ठ, सावित्री गुरुङ, अन्जु महर्जन, नरेन्द्र कंसाकार लगायतका कलाकारको पनि अभिनय रहेको छ। 2 वर्ष अगाडि नै बनेको चलचित्र लक्का जवान कोरोनाको महामारीको कारणले गर्दा थन्किएको थियो। प्रचार प्रसार राम्रै गरिरहेको यस चलचित्रको त्यही हिसाबको चर्चा भने भएको छैन। अब कलाकारको रूपमा झण्डै 60 वटा भन्दा बढी चलचित्रमा काम गरिसकेका शिवहरि पौडेलको लेखन र निर्देशनलाई दर्शकले कतिको रुचाउने हुन् त्यो भने हेर्न बाँकी नै रहेको छ। त्यस्तै लक्का जवानसँगै आजैबाट रिलिज भएको चलचित्र षट्कोणको कुरा गर्नुपर्दा मिलन डी काप्रीको डेब्यू निर्देशनमा बनेको चलचित्र हो। चलचित्रका निर्देशक अनि कलाकारको अनुसार यो चलचित्रबाट नेपाली दर्शकले भिन्न खालको स्वाद पाउने दावी गरेका छन्। साइकोलोजिकल थ्रिलर चलचित्रमा कार्म शाक्य र भोलाराज सापकोटालाई मुख्य भूमिकामा देख्न सकिन्छ भने अन्य कलाकारको रूपमा लोकेन्द्र लेखक, सुयशा अधिकारी, विराज कडरिया, शिशिर लिम्बू बाने, बाल कलाकार असीम लामाको पनि अभिनय रहेको छ। अब भिन्न स्वादको चलचित्रका साथमा आएका निर्देशक मिलन डी काप्री र कमेडी जनराको चलचित्र लिएर आएका शिवहरि पौडेलको यो पहिलो प्रयासलाई दर्शकले कतिको रुचाउँछन् त्यो भने अर्को हप्ता अवश्य थाहा हुने नै छ। त्यस्तै यी चलचित्रसँगै हलिउडको प्रतीक्षित चलचित्र डक्टर स्ट्रेन्ज पनि चल्दैछ। 2016मा रिलिज भएको चलचित्र डक्टर स्ट्रेन्जको sequel Doctor Strange in the Multiverse of म्याडनेसको चर्चा अहिले वर्ल्ड वाइड नै भइरहेको छ। मार्भल सिनेमेटिक युनिभर्सको 28th event Doctor Strange Benedict कम्बरब्याचको highly anticipated movie हो। मार्भलका अन्य मुभी जस्तै यसको पनि वर्ल्ड वाइड नै फ्यान फलोइङ छन्। इन्डियामा मात्र यसले एडभान्स बुकिङमा 20 करोड कमाइसकेको छ। चलचित्रमा बेनेडिक्टसँगै Elizabeth Olsen, Xochitl Gomez, Benedict Wong, Patrick Stewart र ब्रुस कम्पेलको मुख्य भूमिका रहेको छ। यस चलचित्रसँगै प्रतीक्षित हलिउड चलचित्र अवतार 2 को टिजर पनि शुक्रबार नै रिलिज हुने जनाइएको छ।
हरेक हप्ता चल्ने मुभीहरूको कारणले गर्दाखेरि दर्शकहरूलाई हलमा गएर हेर्ने धेरै अप्सनहरू त छँदैछ। अब यसैको कारणले गर्दाखेरि निर्माता निर्देशकहरूलाई आफ्नो चलचित्रको लागि चाहिँ यो हरेक हप्ता चल्ने चलचित्रसँग कम्पिटिसन गराउनु पर्ने तनाव छुट्टै खालको छ। अब गएको हप्ताको चलचित्रले यो हप्ता हलमा ठाउँ पाउलान् त? यहाँ त यही हप्ता चलेका चलचित्रले पनि कति सो पाउँछन् भन्ने कुरा छ। कन्टेन्ट बिक्ने यो समयमा साँच्ची नै चलचित्र चलाउन निकै नै गाह्रो भइसकेको छ। आज चलेको दुवै नेपाली चलचित्रलाई भने हाम्रो शुभकामना रहेको छ। अब यो सँगसँगै एन्टरटेनमेन्ट क्षेत्रको जानकारी लिउँ टप स्टोरिजबाट।
गायक राजु लामाले सगरमाथा क्षेत्रमा गएर एकल कन्सर्ट गरेका छन्। 6574 मिटरको उचाइमा गरिएको यो कन्सर्टले सबैभन्दा उचाइमा गरिएको साङ्गीतिक कार्यक्रमको नयाँ कीर्तिमान बनाएको छ। जलवायु परिवर्तनको असरबारे सन्देश दिन गायक लामाले सगरमाथाको क्याम्प 3 मा पुगेर गीत गाएको बताएका छन्। गायक राजु लामाले आफ्नो सार्वजनिक नै नभएको हिमालले डाक्यो मलाई बोलको नयाँ गीतको प्रस्तुति दिएका हुन् भने यसबाहेक उनले मङ्गोलियन हट ब्यान्डका चर्चित गीतहरू पनि गाएका थिए।
मिस युनिभर्स नेपाल 2022 को तेस्रो संस्करणको घोषणा गरिएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मिस युनिभर्स नेपालको निर्देशक नगमा श्रेष्ठले प्रतियोगिताको आवेदन खुलेको जानकारी दिएकी हुन्। यसपटकको संस्करण पहिलाभन्दा भिन्न हुने पनि आयोजकले बताएका छन्। यसपटकको संस्करणमा उचाइ र तौलको मापदण्ड तोकिएको छैन। त्यसैगरी समलैङ्गिक महिलाले पनि भाग लिन पाउने व्यवस्था गरिएको छ। प्रतियोगितामा गैर आवासीय नेपाली महिलाले पनि मिस युनिभर्समा आवेदन दिन पाउनेछन्। उपाधि विजेता अर्थात् मिस युनिभर्स नेपालले 10 लाख नगदसहित स्कुटर लगायतका पुरस्कार जित्नेछन्। प्रतिस्पर्धामा 4 जना उपविजेताहरू घोषणा हुनेछन्। बिहिबार भएको कार्यक्रममा प्रतियोगितामा आवेदन दर्ता गर्ने मिस युनिभर्स नेपाल एप पनि लन्च गरिएको थियो। चर्चित गायक स्वप्न सुमन अनि नायिका तथा मोडल ज्योत्सना योगीले बिहे गरेका छन्। बिहिबार पारिवारिक जमघटबीच दुवैले बिहे गरेका हुन्। दुवै लामो समयदेखि प्रेम सम्बन्धमा भए पनि आफ्नो प्रेम सम्बन्ध भने स्वीकारेका थिएनन्। त्यस्तै बुधबार नै विवेकशील साझा पार्टीकी बागमती प्रदेशकी पूर्व संयोजक रन्जु दर्शनाले किसु कुइकेलसँग बिहे गरेकी छिन्। पछिल्लो समय सामाजिक कार्यमा सक्रिय रहेका भारतीय कलाकार सोनु सुदले एकजना नेपाली बालिकाको पढाइ खर्च उठाउने भएका छन्। उनले वीरगञ्जकी बालिका मुस्कान कर्णको पढाइ खर्च बिहोर्ने भएका हुन्। ट्विटरमा विद्यापति शङ्कर नामक एक प्रयोगकर्ताले बालिका मुस्कानलाई सहयोग गर्न सोनुलाई आग्रह गरेका थिए। सोनुले पढाइको खर्च उठाउने भएपछि मुस्कानले एक भिडियो सेयर गर्दै धन्यवाद व्यक्त गरेकी छिन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निमन्त्रणामा सोमबार काठमाडौँ आएका टर्कीका अभिनेता इन्गिन अल्टान दुज्यातान नेपाल भ्रमणको क्रममा पोखरा पुगेका छन्। पर्यटन मन्त्रालय अन्तर्गतको पर्यटन पुनरुत्थान समितिको पहलमा कोभिड-19 पछाडिको पर्यटन उद्योगलाई पुनर्जीवित गराउने उद्देश्यका साथ विभिन्न देशबाट पर्यटकहरू आउने क्रममा हालै टर्कीका प्रख्यात कलाकार इन्गिन अल्टान दुज्यातान नेपाल भ्रमणमा आएका हुन्। दुई दिने पोखरा बसाइका क्रममा उनले यहाँका पर्यटक गन्तव्यहरू फेवाताल, बेगनासताल तथा सारङकोटको दृश्यावलोकन गर्ने कार्यक्रम रहेको छ। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठको 72औं जन्मदिनको अवसरमा एउटा सपना छ गीतको लेजेन्डरी संस्करण सार्वजनिक भएको छ। सार्वजनिक गीतको भिडियोमा गायक मदन कृष्णसँगै आँचल शर्मा, राजेन्द्र हुमागाई र आराध्य खड्काको अभिनय रहेको छ। सराना श्रेष्ठको कथा, परिकल्पना र निर्देशन रहेको गीतमा शब्द तथा सङ्गीत भने पुष्पन प्रधानको रहेको छ। प्राय आजकल बलिउडका चलचित्र रिलिज अगावै विवादमा पर्ने गरेका छन्। विवादको कारणले चलचित्रको लागि एक किसिमको फाइदा भए पनि मुद्दा मामिलाले गर्दा चलचित्र रिलिज अगावै कति सिनहरू काट्नुपर्ने झन्झट पनि त्यही खालको रहेको छ। हालै ट्रेलर सार्वजनिक भएको रणवीर सिंह स्टार चलचित्र जयेश भाइ जोरदार अहिले विवादमा परेको छ। चलचित्रको ट्रेलरमा देखाइएको प्रसव पीडा अगाडि नै बच्चाको लिङ्ग जान्न खोजिएको सिनको कारणले चलचित्रलाई मुद्दा हालिएको छ।
एन्टरटेनमेन्ट क्षेत्रको यो गतिविधिपछि अब भन्ने कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। तर जाँदा जाँदै फेरि एकपटक चुनावको माहौललाई सम्झौँ। जुन परिवर्तन हामी खोज्दैछौँ, परिवर्तन हामीबाट नै सम्भव छ। अनि त्यो परिवर्तनको लागि स्थानीय तहको यो चुनावमा हाम्रो मतको ठूलो महत्त्व हुन्छ। त्यसैले आफ्नो मतको सदुपयोग गर्नुहोस्। तपाईँको एक भोटले योग्य व्यक्तिलाई त्यो स्थानसम्म पुग्न मद्दत पुर्याउँदछ। अब यसको साथमा कार्यक्रम जी क्याफेबाट म बबिनालाई पनि बिदा दिनुहोस्। नमस्ते।